दाइको बिहा।
भोट चाहिँ हजुरले कसलाई हाल्नुहुन्छ? भोट चाहिँ कसलाई हाल्नुहुन्छ अहिले? Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। धेरै पछि चाहिँ भिडियो बनाउँदैछु युट्युबमा। लगभग धेरै नै भयो मैले चाहिँ भिडियो आजकल बनाएको छैन, किनकि म अलिक व्यस्त छु। व्यस्त हुनुको पनि कारण छ गाइस, किनकि हाम्रो घरमा एकदमै खुसीको माहौल चाहिँ छ। सो त्यो खुसीको माहौल चाहिँ के भनेर भन्नुहुन्छ भने मेरो चाहिँ जेठो सालाको चाहिँ बिहा हुँदैछ। सो त्यही कार्यक्रममा, त्यही काममा म चाहिँ हिँडिरहेको छु, व्यस्त भइरहेको छु। सो त्यही भएर पनि लङ टाइम भयो भिडियो चाहिँ नबनाएको। सो आज चाहिँ कसार बटार्ने दिन छ, विवाह हुँदैछ। सो आजको भिडियो पनि म देखाउँछु र भोलिको भ्लग पनि आउनेछ। सो अहिले चाहिँ बिहानको भएको छ, म चाहिँ अहिले बजारतिरै छु र म घरमै छु। एकछिनमा अब म चाहिँ माथिको लागि, घर माथि घरको लागि चाहिँ निस्किन्छु। आज के के हुन्छ म सबै हजुरलाई देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। बाँकी कुरा चाहिँ हामी चाहिँ उतै घरतिर गएर गरौँला।
पर्दैन क्या नानी, भक्क घोक्याउने आऊ।
के गर्नु लान् सालीहरूले, के गर्नु लान्? दाल हो। ल ठिक। ओ दिउँसो कति राम्रो भराइदियो त नि? हँ?
दाइको बिहा।
फेरि नन्न नराम्रो रहेछ भन्ला नै विचार गर।
ल ल राख बाबा, राख।
राख।
हाल्नु बिस्तारै हाल्नु फेरि। चलाउ चलाउ दादा चलाउ।
ल हुन्छ हुन्छ।
ठिक्कको बनाऊ छोरा, अरू नौजोली अरूले बनाउँछन्, तिमीले ठिक्कै एउटा मात्रै बनाउने हिसाबले बनाऊ, जम्मै नगर।
आन्टी ल यता गरिदिनु त्यसै खिच्दैन भाइहरूले।
ल ल, अरूले अँठ्याइदिए नि हुन्छ है।
ए साइली आन्टी। अँ डिस्टर्ब हुन्छ नि।
अझै भयो, कस्तै कस्तै जानु कसिन्छ। अब अरूले बटाएर नि होला नि। लौ डल्लो बनाऊ त, डल्लो बनाऊ, डल्लो यसो अरे यसो।
ए च्यारे बाबा।
ले भाइ भयो, ल्याऊ अब।
छ्याप्पा लड्डु बताएर मेरो कान्छा छोराले। हुन्छ हुन्छ। अब नौजोली बटाएर राख्नु। जाऊ दादासित जाऊ अब तिमी।
ठुलो माली उखार्नु। ठिक छ, ठिक छ। कस्तो भयो दाइ? काइदा भयो होइन? पिठो धेरै भएछ क्या हो? ल भोट कसलाई हो? घन्टीलाई हो? ल भोट चाहिँ हजुरले कसलाई हाल्नुहुन्न? भोट चाहिँ कसलाई हाल्नुहुन्छ अहिले?
घन्टी हो ल।
भोलि नि हो, तर भोलि एकदम दौडधुप हुन्छ मेरो त।
आन्टी, कस्तो लागिरहेको थियो नि छोराको बिहा हुँदाखेरि हो?
एकदम रमाइलो।
हो, किन ढिलो आउनुभएको त खास?
ढिलो होइन नि म।
हो, चाँडै नै हो।
एकदम।
तपाईँलाई ढिलो देखेको मैले मान्छे।
खोइ अब लामा गाउँमा भेटेको हजुरलाई, मलाई कहाँ देख्नुभएको थाहा छैन। भन्छ चाँडो ढिलो के होला भन्नु।
ल।
यति भिडियो त।
ल राख्नु। देखिनु भयो कि फोटो खिचेर राख्नुपर्छ क्या।
हल हल, अलिअलि दरिएपछि पाखा लगाइदियो, खाली भएन हालिहाल, छिटो हुन्छ क्या। हो, पाखा लगाइदिने मन बनाइहाल्ने क्या।
भतिज, कसको बिहा हो?
समाजनीको हो भनिदेऊ न।
कसको बिहा हो? कसको बिहा हो? ओए, सही भन्थ्यो।
है चांद सा मुखड़ा, क्या कहना उसका आफरी।
ल गाइस, दिउँसो अब के कस्तो भयो, सबै भाइहरूले खिचेको फोटेजहरू थियो। म चाहिँ दिउँसभरि बिजी भएँ। सो आजको भ्लग चाहिँ कसार बटार्नेको भयो। सो भोलि चाहिँ बिहा रहेको छ। सो भोलिको भ्लग पनि आउँछ, भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ ठ्याक्क 8:30 भएको छ कि। सो म चाहिँ मान्छेहरू पुऱ्याएर, अब कोही टाढाको हुनुहुन्छ नि त, टाढाको मान्छेहरूलाई चाहिँ पुऱ्याएर फर्किँदैछु। सो यहाँ चाहिँ यस्तो अँध्यारो भएछ, जानुपर्ने हो माथि बत्ती बलेको छ नि, यो यहाँ देख्नुपर्छ नि, यो त्यहाँ पुग्नुपर्छ म। सो फेरि भोलि बिहान भेट्नेछौँ हामी। गाइस।